Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new video साथ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यता हेर्नुहोस् हाम्रो भाउजू। गुड मर्निङ भाउजू,
Hello, good morning to everyone गाइजहरू, धन्यवाद।
तपाईँलाई फेरि स्वागत छ मेरो भिडियोमा। म चाहिँ यहाँ बच्चा भइरहेको छु है, मेरो कपाल बुन्नु पर्यो, सबै पौस घोडे पौस जस्तो झर्छ नि त, त्यही भएर चाहिँ मलाई झार्नु छैन। अनि त्यही भएर चाहिँ यहाँ दुई चुल्ठी बाटेर
गेम खेल्न जानु लागेको।
बातुली भएर गेम खेल्न जानुपर्ने हुन्छ है।
अनि हाम्रो फर्स्ट म्याच हो, अनि त्यही भएर चाहिँ हामी यहाँ रेडी हुँदैछौँ। ल यता बहिनीहरूलाई पनि स्वागत छ।
धन्यवाद दिदी।
अनि एकजना बहिनी चाहिँ नबोल्ने पर्यो कि क्या हो?
जिरो फिगर ऊ अनुशासित हो क्या, चुइक्क परेर बस्छ जहिले पनि।
हजुर, अनि तँलाई पनि स्वागत छ मेरी छोरी।
मलाई सघाउ पनि आफै स्वागत गर्छु।
मेरो यस्तो यस्तो लभर कहाँ झरेको भाउजू, त्यहाँ पर ल्याइदिनु न।
यसरी ल्याउनु भएको त चुइक्क पारेर।
दुईवटा लिएको थिएँ, त्यहाँ पर छ क्या मेरो पर्समा मेरो।
भाउजूलाई अराउनु चाहिँ राम्रो हुँदैन है नन्द बहिनी।
यहाँ जाऊ दिदी, यस्तोले बान्नुहुन्छ भने।
ए ल ल बहिनी, यो त म कहाँ छोड्नु त नि। ल बहिनी कालोले बाँध्नु है, म राति राति छुइनँ, काली छु। Thank you.
तर यसको जोर पो छैन कि अब।
अनि भाउजू तपाईँलाई आज निन्द्रा कतिको लाग्यो?
लागौँ मस्त कलन्दार।
हो, म त सुतिनँ त नि यार, शीत झरेर मेरो टाउको दुखिरहेको छ।
तर भयो कि भएन।
यस्तो टिनबाट चाहिँ शीत झरेर मलाई चाहिँ गाह्रो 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 गाह्रो।
ए उनी यतानिर फर्किनु त। ए दिदी लिन मजाले
यस्तो यहाँ माथिदेखि
अगाडि यहाँ दिदी त
ए यता यता कपाल मलाई बुनिदिने मान्छे छ, राम्री राम्री बना नि फेरि, तेरो सानो बुवाहरूलाई ढाल्नु पर्ने छ यहाँ।
न
के दिनु अरे?
मेरो
ऊ पर मेरो नागरिकता झिकेर लैजाइ
म त मेरो पनि
मेरो ब्यागमा।
हाम्रो नार्ता मेरो त नार्ता
भाउजू नागरिकता तपाईँको यहीँबाट बनाउनु भएको हो?
दाजुको नामबाटै।
ए
टेन्सन नगर्नु ल बहिनी।
भाउजू तपाईँ त पाहुनाको रूपमा आउनुभएको, यसो विवाह दर्ता यस्तो ल्याउनु पर्दैन
सरी ल गाइज, छैन क्या मेरो बिहे दर्ता।
तपाईँको आफ्नै छैन?
यतैदेखि ऊ के पो बनाउनु भएको दाजुको नामबाट नागरिकता अनि हुन्छ होला।
भाउजू त्यसो नभन न, म कन्यागिरी भएर गेम खेल्नु भन्नु भन्नु। म कन्या केटी भर्खर हुँदैछु, यी कति यार हेर
ल तपाईँको नन्दा घरकै छ, झिल्की नलाउनु तपाईँको घरमा गएर। त्यो ऊ तपाईँको घरमा गएर दाजुलाई फेरि पोल सुनाइदिएर ऊ के अरे
हामी त मेरो
दाइले फेरि। ल गुड मर्निङ छ तँलाई पनि।
ब्रेकफास्टमा चाहिँ चुइगाउँछु है साथी।
ल मेरो कपाल पनि बाटिसक्यो भयो छोरीले, तँलाई धेरै धेरै धन्यवाद। राम्रो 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 जोय परोस्।
धन्यवाद धन्यवाद, छिटो खान। हाम्रोमा त अनि दाजुले दिनु भएन भने त
कालु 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 किन नबोले कि कालु?
बढीमा त छैन।
काली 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 खै बजु तल अङ्गुर होइन, अचार अचार।
यस चस्मा नि आउँदैछ नि।
र वैकुण्ठे खेलकुद विकास समितिले आयोजना गरेको यो खुल्ला स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिताको हामी तेस्रो दिनमा छौँ र तेस्रो दिनको हाम्रो पहिलो चरणको खेल महिलातर्फ पनि रहेको छ र अब हुन गइरहेको हाम्रो खेल
साथीहरू, अब भने हाम्रो साथीहरूको गेम सुरु भइसकेको छ होइन। अहिलेको समयमा यता चाहिँ बिटिमाहरू काली हाई गर्यो, हाई छिटो।
पुरुष तथा महिला भलिबल प्रतियोगिता हामी आज तेस्रो दिनमा छौँ र तेस्रो दिनको पहिलो खेल हाम्रो महिलातर्फको हुन गइरहेको छ र अहिले हुन गइरहेको खेल हाम्रो तर्फकै हुनेछ।
अब भने चाहिँ आमचोक दुमना भर्सेस खोक्सी एटिमको गेम हुन गइरहेको छ होइन साथीहरू। यहाँहरू चाहिँ दर्शक महानुभावहरू, यताहरू खलासी दाइहरू हुनुहुन्छ होइन।
बाँसीगढा 7 भर्सेस वैकुण्ठे र दुवै टिमका खेलाडीहरू अहिले आउनुहुन्छ। हाम्रा प्रादेशिक रेफ्री सुमन राईज्यू,
गेम सुरु भइसकेको छ होइन।
सिके राई बी कोर्टमा,
अलिक ध्यान रङ गेम सुरु भइसक्यो साथीहरू होइन।
ए कोर्टमा हुनुहुन्छ पुनम राई, बी कोर्टमा हुनुहुन्छ चन्द्र कुमार राई।
अब चाहिँ सर्भिस चाहिँ खोक्सीको रहेको छ। ममता राई
मेरो दिदी
मेरो नाना
काटीकुटी
मेरो नाना
ल सुरु भयो।
बल नेटमा झुन्डिन सफल।
दिन के हुन्छ जस्तो लागिरहेछ त?
खै थाहा छैन के आजको दिन के हो।
को नकल्ने अरे?
खोक्सिक 0।
मम्मा त
अरे
आजको दिन के हुन्छ?
बल यहाँ फल हुन पुगेको छ खोक्सिएका खेलाडीको तर्फबाट। यो सँगसँगै अङ्क गएको छ फेरि पनि डुङमानालाई, डुङमाना 2 खोक्सिक ए 0।
सिधै पोइन्ट मात्रै त ल मामा चाउमिन बाप ल
के ए कता कता ए कता।
काली देखेपछि ल
एकदमै उत्कृष्ट स्पाइक थियो डुङमानाका तर्फबाट।
अरू सबै हेर
यो सँगसँगै अङ्क फेरि पनि डुङमानालाई, डुङमाना अङ्क
हामी चाहिँ दर्शक महानुभावहरू काली डिसप त भन् त। हेलो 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 हाई भने न, हाई गर्नु, हाई गर्नु न, हाई।
5 रहेको छ भने खोक्सिक ए 1।
ठिक छ चस।
नगर नगर नगर।
वाउ।
अङ्क 1 थप्दै खोक्सिकले आफ्नो अङ्क 2 बनाएको छ भने डुङमाना 5।
के अरे साथीहरू होइन?
फेरि पनि अङ्क खोक्सिक एलाई, खोक्सिक 1 अङ्क।
ल कता ल
अङ्क गएको छ फेरि डुङमानालाई,
कति नम्बर ल्याउने अरे माया?
डुङमानाको अङ्क 20 रहेको छ भने
विपक्षी टिमहरू। ओइ घरिघरि हामी पनि देख्नु पर्छ होइन साथीहरू, के होइन यो? अनि हामी चाहिँ दर्शक महानुभावहरू, हामी यति छु मेरो साथीहरू। सो रेस्ट टाइम
खोक्सिकेलाई, खोक्सिएको अङ्क 22 रहेको छ भने डुङमाना 22 अङ्क बराबरी।
नम्बर चाहिँ यति बेला बराबर भएको छ साथीहरू, 22-22 होइन। बल आउट भएको छ साथीहरू।
बल आउट हुने भएको छ। यो सँगसँगै अङ्क खोक्सिकेलाई, खोक्सिकेको अङ्क 23 रहेको छ भने डुङमाना 22।
कट्यो कट्यो बल।
अलि भित्र हालिदिनु नि भयो।
नम्बर 24-22 रहेको छ, खोक्सीको 24 अनि दुङमानाको चाहिँ 22 होइन।
अङ्क लगातार आफ्नो पक्षमा पार्दै खोक्सिकेले 24 ल्याएको छ भने
दोस्रो सेट पनि सुरु भइसकेको छ साथीहरू।
सर्भिस चाहिँ आम्चोक दुङमाना।
खोक्सिकेले हात खोल्न सफल भए दुङमाना 0।
हाम्रो भाउजूले मार्न सफल।
फेरि पनि भने दुङमाना 0।
पनि आउट भएको छ साथीहरू, हेर।
फेरि पनि अङ्क खोक्सिकेलाई, खोक्सिकेको अङ्क 9 रहेको छ भने दुङमाना 3।
बक्सु। वाउ,
फेरि पनि अङ्क लगातार आफ्नो पक्षमा पार्दै खोक्सिकेको अङ्क 12 रहेको छ भने दुङमाना 3। बल आउट हुनुपर्छ। यो सँगसँगै
खाने चाहिँ घपाकमा रहेछ ल।
फेरि पनि अङ्क खोक्सिकेलाई, खोक्सिकेको अङ्क 14 रहेको छ भने दुङमाना 3।
बेसरी हो। खोक्सीको 14 रहेको छ भने दुङमानाको 3।
अङ्क गएको छ दुङमानाको अङ्क 4 रहेको छ भने खोक्सिकेको 14। अङ्क फेरि 14।
अहिले आएर थाहा भयो।
अङ्क एक थप्दै खोक्सिकेले 15 बनाएको छ भने दुङमाना 6। बल राम्रो हुनु पुग्यो। यो सँगसँगै फेरि पनि अङ्क खोक्सिकेलाई, खोक्सिकेको अङ्क 20 रहेको छ भने दुङमाना 9। बल राइट हुनु पुगेको छ। यो सँगसँगै अङ्क दुङमानालाई, दुङमानाको अङ्क 10 रहेको छ भने खोक्सिकेको अङ्क 20।
ब्लग।
के होइन,
उत्कृष्ट स्पाइक थियो खोक्सिकेका जर्सी नम्बर 9 खेलाडी बहिनीको। यो सँगसँगै अङ्क गएको छ खोक्सीलाई, खोक्सीको नम्बर 21 रहेको छ भने दुङमाना 10। बल राइट हुनु पुगेको छ। यो सँगसँगै अङ्क खोक्सीलाई फेरि पनि खोक्सीको अङ्क 22 रहेको छ भने दुङमाना 10।
इन्टरभ्यू मैले पनि देखिरहेको थिएँ।
बक्सु।
अङ्क रहेको छ दुम्मानालाई, दुम्मानाको अङ्क 11 रहेको छ भने खोक्सी 22।
वाटिका वाटी।
मान्छे वरिपरि भएको ठाउँमा तर्छ भन्ने कुरो त्यति याद छ, त्यहाँदेखि उता बिर्सी गयो।
अङ्क फेरि पनि दुम्मानालाई, दुम्मानाको अङ्क 12 रहेको छ भने खोक्सीको 22।
हाई जम्प दिएर हिँड्छ काट्ने
फेरि पनि अङ्क दुम्मानालाई, दुम्मानाको अङ्क 13 रहेको छ भने खोक्सीको 22।
दुमनाको 13 रहेको छ भने बासीखोराको चाहिँ खोक्सी, सरी बासीखोरा पनि होइन, खोक्सीको 22।
उत्कृष्ट स्पाइक थियो दुम्मानाका खेलाडी जर्सी नम्बर 10 को बहिनीको। यो सँगसँगै अङ्क दुम्मानाको 14 रहेको छ भने खोक्सी ए 22।
वाउ,
उत्कृष्ट स्पाइक थियो खोक्सी एका जर्सी नम्बर 8 भाइ बहिनीको।
कसले यति लामो सर्ट हातले लगाएको?
यो सँगसँगै अङ्क गएको छ खोक्सीलाई, खोक्सीको अङ्क 23 रहेको छ भने दुम्माना 14।
हेडसट चाटमा पर्ने बडी सर्ट चाट्छु कि सुवारा त।
फेरि पनि अङ्क खोक्सीलाई, खोक्सी एक अङ्क 24 रहेको छ भने दुम्माना 14।
ग्यारेज यता छ गोलखाल गरेर
पहिला वान टेस्ट हुँदाखेरि चाहिँ होला होइन सकभर मलाई लाग्छ।
के हुँदा
वान टेस्ट भनेर लेखेको हुन्छ नि त भाइ, कसैले नचढेको भनेर क्या त्यो लेखेको सेतो नम्बर प्लेट।
यो सँगसँगै
5000 मिटर
यो सेट चाहिँ खोक्सीले ए टिमले जितेर सफल होइन।
दोस्रो सेटमा आफ्नो पक्षमा जित निकाल्दै 25 विरुद्ध 14 फेरि पनि अङ्क खोक्सीलाई, खोक्सी एक अङ्क 24 रहेको छ भने दुम्माना 14।
अब चाटी भयो, होसाङको दुईटा टिम होला कि आएन? ग्यारेज यता छ गोलखाल गरेर
पहिला वान टेस्ट हुँदाखेरि चाहिँ होला होइन सकभर मलाई लाग्छ।
के हुँदा
वान टेस्ट भनेर लेखेको हुन्छ नि त भाइ, कसैले नचढेको भनेर क्या त्यो लेखेको सेतो नम्बर प्लेट।
यो सँगसँगै
5000 मिटर
यो सेट चाहिँ खोक्सीले ए टिमले जितेर सफल होइन।
दोस्रो सेटमा आफ्नो पक्षमा जित निकाल्दै 25 विरुद्ध 14
अब चाटी भयो, होसाङको दुईटा टिम होला कि आएन?
आफ्नो खाता खोल्दै अङ्क 1 ल्याउँदै खाता खोलेको छ। सर्भिस गर्न सफल भएन। यो सँगसँगै
उसको पनि जिम्मेवारी ठुलै छ।
बल आउट हुन पुग्यो। यो सँगसँगै अङ्क दुम्मानालाई, दुम्मानाको अङ्क 6 रहेको छ भने खोक्सीके 8।
बिबिसा यो बहिनीलाई चाहिँ कसले बोलबम जर्सी किन्दै थियो?
कसलाई यो बहिनी।
गेम बिग्रिँदा साथीहरूलाई।
बल अन्दर हुनु पुगेछ। यो सँगसँगै अङ्क गएको छ दुम्बानालाई। दुम्बानाको अङ्क 7 रहेको छ भने खोक्सीको अङ्क 8। सर्भिस अन्दर हुन पुग्यो दुम्बानाको तर्फबाट। यो सँगसँगै अङ्क गएको छ खोक्सीलाई। खोक्सीको अङ्क 9 रहेको छ भने दुम्बाना 7।
टिममा पनि समाजसेवी होइन, अनि बाहिर पनि समाजसेवी भएपछि त्यत्तिकै हुन्छ क्या। यस्तो यस्तो हेर्नु न, कनेक्सन चाहिँ यस्तो मिल्छ क्या, होइन सर?
कस्तो कायदाको हुन्छ। यो कुरा त हेमजाङलाई मलाई होइन, यस्तो हेमजाङलाई थाहा छ त्यो बुक बारेमा।
उत्कृष्ट स्पाइक थियो खोक्सीका खेलाडी जर्सी नम्बर 9 को बहिनीको।
हाम्रो भाउजूले मार्न सफल साथीहरू।
यो सँगसँगै फेरि पनि अङ्क खोक्सीलाई।
जति गाडी हुन्थ्यो त्यति मजा होइन।
खोक्सीको अङ्क 11 रहेको छ भने दुम्बाना 8।
दुःख पनि गर्नु पर्दैन है।
फेरि पनि अङ्क खोक्सीलाई। खोक्सीको अङ्क 12 रहेको छ भने दुम्बाना 8। दुम्बानाको अङ्क 12 रहेको छ भने खोक्सीको 13।
अब त ओकाले
फेरि पनि अङ्क दुम्बानालाई। दुम्बानाले लगातार आफ्नो पक्षमा अङ्क बनाउँदै अङ्क 13 बराबरी बनाएको छ। खोक्सीलाई। खोक्सीको अङ्क 14 रहेको छ भने दुम्बाना 13। बल आउट हुनु पुगेको छ।
यो रिङ बाहिर भन्दा बाहिर गएर बोला।
अहिलेसम्म त रमाइलो लाग्यो तपाईँलाई होइन? हाम्रो कुरा बसन्त दाइलाई चाहिँ बोलाएको बोलाएको
होइन चौका
लेभल चाहिँ कोया रहेछ।
के अरे यसले खुल्क्यो भनेर कुट्यो भनेर त
लास्टै भयो।
एकदमै उत्कृष्ट प्लेसिङ थियो दुम्बानाका
पुरा
भातको पैसा बढेन तिमीहरूको,
खेलाडी जर्सी नम्बर 9 को खाली ठाउँमा। यो सँगसँगै अङ्क दुम्बानालाई 15।
अघि नै जित्ने गेम हो।
भन्छ।
बसन्त दाइलाई उपाय त लाउनु पर्यो।
स्पाइक खाली ठाउँमा झर्न सफल भएको छ। दुम्बानालाई। दुम्बानाको अङ्क 23 रहेको छ भने खोक्सीको अङ्क 17। बल आउट हुनु पुग्यो। यो सँगसँगै लगातार अङ्क आफ्नो पक्षमा पार्दै दुम्बानाले अङ्क 24 बनाएको छ भने खोक्सीको अङ्क 17।
लामो कपाल चाहिँ देख्नै हुँदैन होइन, फर्काउनै पर्छ।
अङ्क एक थप्न सफल भएको छ खोक्सीका खेलाडी बहिनीहरू। यो सँगसँगै खोक्सीको अङ्क 18 रहेको छ भने दुम्बाना सर्भिस लागेको छ खोक्सीको तर्फबाट। लगातार अङ्क आफ्नो पक्षमा पार्दै खोक्सीले 21 बनाएको छ भने दुम्बाना 24।
7 नम्बर पनि कडा आउँछ नि, रबिन सरहरू त्यत्तिकै झाँटिन्छन् त।
यो सँगसँगै
अब गेम पनि हार्यो, घरतिर लाग्नुपर्छ। गेम हारेपछि यस्तो हो।
साथी हामी के भन्नु, घर जाने कि उता लाने कि घर गएर पनि उता हिँडिहाल्नुपर्छ।
कहाँ जाने? कहिलेदेखि भोलि, कहिलेदेखि गेम उता?
23 भोलि आज 22 भोलिदेखि
भोलि जाऊँ न त।
हिँडै सेमी फाइनलले भातको पैसा तिरिहाल्नुपर्छ।
तर नहार्ने गेम हार्यो योचोटि।
ओए भाउजू पछाडि यतिले पुग्छ, यतिले पुग्छ भातको पैसा।
सबैले खेल्न सकेन भन्नु
अनि कहाँको कताको कताको कताबाट अनि भेला भएर
होइन, हामीले सुरुको म्याच चाहिँ यस्तै गऱ्यौँ कि।
के गर्नु जाम हौ, यति दियुमा हो खाने खाने कि धान कुक जान्छ।
लियो यो चाहिँ अर्को सेमी फाइनल, यो अर्को चाहिँ छ साकक डोरामा होइन भयो।
जाऊ है, ओइ ओइ जाऊ, चलो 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 छैया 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 चलो छैया छैया। ल ल
म चाहिँ अब नेपालमा गेम खेल्दिनँ, एकदम बाहिर मात्र हो है। नेपालमा चाहिँ मैले गेम खेल्नु बाई बाई नै गरेको हो।
सन्यास लिस
अब म विदेशतिर मात्रै जान्छु गेम खेल्नलाई।
त्यस्तै हो कहिलेकाहीँ मेरो भाइजू।
छ्या, तर
ल राम्रोसँग खेलेर आउनु होला।
यहीँ पर
हामी चाहिँ लाग्यौँ यता हार्ने टिम चाहिँ।
कहाँ त्यहाँनिर पानी छोडी आए
ल हुन्छ, अब को लिनु जान्छ फेरि त्यहाँ? अब गाडी हो।
गाडीमा के मलाई चाहिन्छ पानी।
लिएर आएको भए नि हुने त भरिराखेको छ।
ल हामी चाहिँ लाग्यौँ है। अब कस्तो भयो अनि मजा आयो
जिन्दगीमा कहिले कहिले मजा आउँछ साथीहरू।
यस्तो हार चाहिँ कहिले पनि। मेरी भाउजू तलको बरको बोट क्या यहाँ होइन ल। अब के गर्नु, फर्किनु परिहाल्यो।